रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीले रासोपा फैलिँदो अवस्थामा रहेको बताएका छन्। रासोपा आफैमा संस्था बनिसकेको र सभापति रवि लामिछाने कानुनी लडाईँमा रहे पनि पार्टी ठिकठाक चलिरहेको दावी नै गरेका छन्। सभापति लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको मुद्दा लागेको छ। पोखराको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी लगायतको बचत गैरकानुनी रूपमा गोर्खा मिडियामा पुगेको विषयमा उनी विरुद्ध मुद्दा छ। जिल्ला अदालत कास्कीबाट 65 लाख र जिल्ला अदालत काठमाडौँबाट 60 लाख धरौटीमा लामिछाने रिहा भएर अहिले बुटवलको सुप्रिम सहकारीको मुद्दामा बयानका क्रममा छन्। कार्यवाहक सभापति अर्यालले पार्टी सभापतिमाथिको मुद्दा अदालतमा प्रवेश गरिसकेको हुनाले त्यतातिर धेरै बहस गर्न आवश्यक नभएको पनि बताए। उनले सरकारले प्रतिशोध साधेको स्पष्ट र स्थापित भइसकेको दावी समेत गरेका छन्। पार्टी स्थापना हुँदा पार्टी सभापतिको फेस नै आफूहरूको लागि महत्त्वपूर्ण भएको उनको भनाइ छ।
विश्वबाटै हेरिएको अहिलेको हाम्रो पार्टी सभापतिज्यूको मुद्दा अब यो अदालतमा प्रवेश गरिसकेको भएर म त्यतातिर धेरै बहस गरिनँ। तर एउटा कुरा चाहिँ छुटाउनै नहुने कुरा चाहिँ राज्यले, सरकारले प्रतिशोध साधिएको हो भन्ने कुरा यो स्पष्ट भइसकेको छ र इस्टाब्लिस भइसकेको छ। यो विषयमा मैले धेरै बोलिरहनु परेन। तर अब जुन रासोपाको कुरा छ, रासोपा जति बेला हामीले पार्टी स्थापना गरेका थियौँ त्यति बेला पक्कै पनि हाम्रो पार्टी सभापतिज्यूको फेस नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा थियो, यसमा दुई मतै रहेन।
उनले आफूहरू निरन्तर जनताको काममा रहेको समेत बताएका छन्। सदन नहुँदा संसदीय समितिहरूमा रासोपाको उपस्थिति बलियो रहेको समेत उनको तर्क छ। दुई दल मिलेर सरकार बनेको र समितिमा बहुमत छ, तर समितिमा कोरम पुग्न नसक्ने भन्दै त्यहाँ रासोपा हरायो भन्न नमिल्ने उनको भनाइ छ। उनले सुशासन र भ्रष्टाचार नियन्त्रणका विषय आफूहरूले उठाएको पनि बताएका छन्। साथै उनले रासोपा कमजोर नरहेको पनि बताए। रासोपा अहिले सभापति पक्राउ पर्नुभन्दा अगाडिकै अवस्थामा रहेको र कमजोर नभएको दावी समेत गरेका छन्।
रासोपा फैलाउँदो अवस्थामा छ, रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यस कारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ।
सभापतिले कानुनी लडाईँ लड्दै गर्दा पार्टीलाई अझै स्थापित गर्दै जानुपर्छ भन्ने कुरालाई लिएर अगाडि बढिरहेको भन्दै त्यो स्थापित गर्नु भनेको जनताको मुद्दामा बहस गर्नु नै भएको बताए। उनले रासोपा अझै बलियो भएर अघि बढेको दावी समेत गरे। त्यसो त केही दिनअघि सङ्घीय संसदमा प्रतिपक्षमा रहेका राजनीतिक दलहरूको संयुक्त पत्रकार सम्मेलनले आगामी अधिवेशन कसरी अगाडि बढ्छ भन्ने सङ्केत गरिसकेको छ। संसदको पहिलो र दोस्रो ठुलो दलले सरकार बनाएपछि तेस्रो र चौथो दलको भूमिका महत्त्वपूर्ण देखिन्छ।